ब्रान्च म्यानेजर यहाँ अगाडि छ। त्यो चाहिँ हाम्रो अफर सिस्टम छ। यहाँ होल फ्लोर एरिया हेर्ने र केही समस्याहरू छ भने बेसिक ब्याङ्किङ चाहिँ
रूपले सेवा लिन र दिन सकुन् र
धन्यवाद। कागेश्वरी मनोहरा नगरपालिका।
व्यवसायहरू यो ठाउँमा चाहिँ मैले त्यसको अत्यन्त सम्भावना देखेको छु। जहाँ जहाँ जनसङ्ख्या अलिकति बढ्दै जान्छ त्यो त्यो ठाउँमा चाहिँ किराना कर्जा सुविधा अथवा व्यावसायिक सेवा सुविधा हामीले चाहिँ प्रदान गर्न।
मन्तव्य राखिदिनु भएकोमा र।
हाम्रो यो कागेश्वरी मनोहरा नगरपालिकाको यो अहिले आइरहेका बैङ्कहरूमध्येमा 9 नम्बरमा पनि परेको छ। यो किन वडा नम्बर 9 अलिकति लक्की नम्बर पनि जस्तो लागेको छ। उहाँहरूलाई म हार्दिक बधाई तथा स्वागत पनि गर्दछु र बैङ्क आउने क्रम जारी पनि छन्। धेरै बैङ्क आउन खोजिरहेको छ यो वडा नम्बर 9 मा। हुन पनि यो कागेश्वरी मनोहरा नगरपालिकाको सबैभन्दा बढी जनघनत्व, सबैभन्दा बढी घरहरू परिवार सङ्ख्या भएको ठाउँ हो यो। यो बैङ्कहरू जति आयो त्यति यहाँका जनताहरूले सुविधा पनि पाउने हो। गर्दै यहाँ हार्दिक शुभकामना पनि दिँदै म बिदा।
28 million aspirations, one bank. 2 crore 80 lakh Nepali जनतालाई यो एउटा ब्याङ्कले उहाँहरूको ब्याङ्किङ आशा, इच्छा र आवश्यकता परिपूर्ति गर्नेछ भन्ने उद्देश्यसहित खोलिएको ब्याङ्क हो र त्यस बेलादेखि निरन्तर रूपमा ग्राहकहरूलाई उत्कृष्ट सेवा सुविधा प्रदान गर्दै आएको छ। आजको दिनमा हामी यहाँ काँडाघारीमा आएर 100औं शाखा खोल्दैछौँ। अब अघि वडा अध्यक्षज्यूले यो 9 लक्की भन्नुभयो, 100औं पनि लक्की हो। ठ्याक्कै 100 नम्बरमा पर्नु भनेको साँच्चीकै हाम्रो लागि पनि लक्की हो। हामीले आफूलाई चाहिँ यहाँ काँडाघारीमा आएर यहाँका ग्राहक महानुभावहरूलाई, जनताहरूलाई चाहिँ ब्याङ्किङ सेवा प्रदान गर्ने अवसर पाउँदाखेरि हामी आफूले आफूलाई भाग्यमानी सम्झेका छौँ र त्यसै गरी यहाँका ग्राहक महानुभावहरू पनि भोलिका दिनमा हाम्रो सेवा सुविधाबाट लक्की हुनुहुनेछ भन्ने मैले आशा गरेको छु। फेरि पनि यहाँ कागेश्वरी मनोहरा नगरपालिकामा हामीले सिभिल ब्याङ्क खालको चाहिँ लोनहरू प्रवाह गर्दा हाम्रो विवाह चालिसे अगाडि आइदिनुहोस् हाम्रो ब्रान्च।
यो नगरपालिका 2068 सालको यो चाहिँ सेन्सस अनुसार चाहिँ 62,000 जनसङ्ख्या भएको नगरपालिका अहिले हामीले यो 75 चैत्र मसान्तसम्मको यसको जनसङ्ख्या 1,02,000 जनसङ्ख्या रहेको जानकारी पनि गर्न चाहन्छु र त्यो 1,02,000 जनसङ्ख्यामध्ये त्यसको 30% भनौँ झन्डै झन्डै 28,000 जनसङ्ख्या चाहिँ यस वडामा परिरहेको छ। अहिले हाम्रो वडा अध्यक्षले भनेको 9वटा ब्याङ्कमध्ये सबैजनाले अहिले तल मार्केटिङ देखेर तलै शाखा खोल्नु भएको छ। तर यो अहिले सिभिल ब्याङ्क मैले हुन त धेरै ठाउँमा यो आएको ब्याङ्कहरूमा चाहिँ उद्घाटन गर्ने मौका पनि पाएँ। यो पनि 100मा म भाग्यमानी छु। अब किनभने अघि यहाँ सबै लक्की नम्बर भनेको थियो, म 100 नम्बरमा चाहिँ यहाँ उद्घाटन पनि मौका पाएको हुँदा यो व्यवस्थित तरिकाले खुलेको मैले पाएको छु। त्यसकारण मैले यहाँ आदरणीय सम्पूर्ण नगरवासीहरूमा के भन्न चाहन्छु भने अब यो बैङ्कको वित्तीय स्थिति कारोबारको वास्तवमा यो नेपाल राष्ट्र बैङ्कले नै यसलाई मोनिटरिङ गर्छ, हामी ढुक्क भएर गरे हुन्छ। अहिले वास्तवमा चोरी डकैती विभिन्न यहाँ अब सुरक्षाकर्मी पनि हुनुहुन्छ, हामी सिसी क्यामेरा राखेका छौँ, दुनियाँ राखेका छौँ, प्रहरी खटिनुहुन्छ। विभिन्न किसिमको यसमा चाहिँ घरबाट लुटेर लाने अथवा चाहिँ ठग्ने त्यस्तो खालको कार्य हुन्छ। यदि हामीले चाहिँ बचत गर्ने बानी, अहिले यहाँ ब्याङ्कको बारेमा हजुरहरूलाई सबै भन्नुभयो, त्यो बचत गर्ने बानी हामीले हाम्रो घर दैलोमा आएको ब्याङ्कलाई सदुपयोग गर्न सक्छौँ। त्यस कारण त्यो गर्ने बानी बसाल्यो भने भोलि ब्याङ्कमा आफूसित भएको राख्ने र चाहिँदाखेरि लोनहरू पनि लगानी पनि लिन सक्ने।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।